तपाईहरु के गर्दै हुनुहुन्छ? ओछ्यानमै हुनुहुन्छ कि? ओछ्यानमै बस्नको निम्ति तपाईसँग पक्कै पनि एउटै कारण हुन सक्छ, जाडो। जाडो एउटा कारण हो, तर तपाई यदि उठ्न चाहनुहुन्छ भने तपाईसँग हजारौं कारण छन् तपाई उठ्नुपर्ने। तपाईसँग मोटोपन हुन सक्छ, तपाईसँग टेन्सनहरू हुन सक्छन्, एन्जाइटी हुन सक्छ, खाना नपच्ने हुन सक्छ, धेरैवटा तपाईको समस्याहरू हुन सक्छन्। त्यसलाई तोड्नको निम्ति तपाईले बिहान सबेरै उठेर पसिना बगाउनु जरुरी छ। जब तपाईले आफ्नो शरीरबाट पसिना बगाउनुहुन्छ, बिहान चाँडै उठ्नुहुन्छ, आफ्नो शरीरमाथि काम गर्नुहुन्छ, त्यसपछि तपाईको जिन्दगीमा नयाँ नयाँ ढोकाहरू खुल्दै जानेछ। तपाईले आफ्नो जिन्दगीलाई लकमा होइन, लकलाई 0%, भाग्यलाई 0% विश्वास गर्नुहोस् र हार्डवर्कलाई 100% विश्वास गर्नुहोस्। जब तपाईले हार्डवर्क गर्दै जानुहुनेछ, भगवानले पनि तपाईलाई साथ दिँदै जानुहुनेछ, लकले पनि तपाईलाई साथ दिँदै जानेछ। तपाईको लक्ष्य ठुलो हुन सक्छ, तपाई ओछ्यानमै बस्नुभयो भने त्यो ठुलो लक्ष्य कहिले पनि हासिल हुँदैन। तपाईले ठुलो लक्ष्य हासिल गर्न हरेक दिन आफूलाई सुधार्दै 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 अगाडि बढ्नुपर्ने हुन्छ, अनि मात्र तपाईले त्यो ठुलो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। तपाई ओछ्यानबाट उठ्नुहोस्, आफ्नो शरीरलाई स्वस्थ बनाउनुहोस्, तगडा बनाउनुहोस्, अनि शरीरले तपाईमाथि काम गर्न थाल्छ, तपाईको दिमागले तपाईमाथि काम गर्न थाल्छ, अनि तपाईको लकले तपाईमाथि काम गर्न थाल्छ। तपाई सफल र सक्षम व्यक्ति बनाउनेछ। यो सुन्दर दृश्य तपाईले देख्दै हुनुहुन्छ, सूर्योदय हुँदैछ। सूर्य चाहिँ उदाउनुभन्दा अगाडि म यो सुन्दर ठाउँमा आइपुगेको छु। भगवानलाई धन्यवाद छ यो सुन्दर दृश्यको निम्ति, यो प्रकृतिको निम्ति भगवानलाई धन्यवाद छ। आजको दिन सफल बनाउन तपाईले मद्दत गर्नुहुनेछ। तपाईको पनि दिन सफल बनाउन पक्कै पनि भगवानले मद्दत गर्नुहुनेछ। म भगवानसँग कामना गर्छु, किनभने तपाईले पनि मेरो भिडियोमा लाइक गराइदिएर, कमेन्टहरू गरिदिएर हौसलाहरू प्रदान गरिरहनु भएको छ। तपाईको हौसलाको निम्ति, तपाईको मायाको निम्ति धेरै धेरै धन्यवाद। आशा छ तपाई आफ्नो शरीरमाथि काम गर्न थाल्नुहुनेछ र आफ्नो शरीरमाथि काम गर्न थालेपछि शरीरले, हार्डवर्कले, मेहनतले, भगवानले, लकले तपाईमाथि काम गर्न थाल्नेछन् र तपाई सफल पक्कै पनि हुनुहुनेछ। Thank you.